व्यासमा बस्नुभएकी देवीजी र मेरो दक्षिण भागमा आसीन हुनुभएकी साँच्चै यो चितवन क्षेत्रको लागि, भरतपुर क्षेत्रको लागि देवीकै स्वरूप भएर आउनुभएकी आजकी प्रमुख अतिथि भरतपुर महानगरपालिकाकी प्रमुख आदरणीय रेणु दाहालजीलाई भूरिशः सम्मान छ, स्वागत छ, नमन छ। राधे राधे। आज कार्यक्रमको पञ्चम दिवस हो। यद्यपि कथा प्रारम्भ भएको 4 दिन मात्र भएको छ। देवीजीको स्वरमा जादु छ, देवीजीको कथामा साँच्चै भन्ने हो भने मोहनी छ। यहाँहरू सबैलाई डोर्याएर देवघाट धाममा लिएर आयो, होइन त? राधे राधे। आज काठमाडौँबाट लगभग 25 बस भक्तहरू आउँदै हुनुहुन्छ, हेटौँडाबाट त्यस्तै आउँदै हुनुहुन्छ, बुटोलबाट त्यस्तै, झापाबाट त 97 बस, पुरा देश देवघाटमा उत्रिँदैछ। आदरणीय मेयर साहब, यो तपस्या एक वर्षको तपस्या हो, 2 महिनामा 3 महिनामा भएको होइन। मैले पुरै एक वर्ष कथालाई परित्याग गरेर अमेरिकामा कथा थियो, विदेशमा क्यानाडामा कथा थियो। आज क्यानाडाबाट भक्तहरू आउनु भएको छ, त्यहाँ मन्दिरको अध्यक्षकी पत्नी पनि आउनु भएको छ हाम्रो वृन्दाजी। उता पनि कथा नगरेर देवघाट धामको यो मकर मेला देवघाट महामहोत्सवलाई उचाइमा पुर्याउनको लागि कार्य गरियो। साँच्चै यहाँहरूले यो माया, यो सद्भाव देखाएर हामी विभोर भएका छौँ। यहाँहरू सबै भक्तहरूलाई म कोटिशः नमन वन्दन गर्दछु र प्रणाम गर्दछु। राधे राधे। देवघाटमा देवघाट दिव्य धाम बन्दैछ। लाखौँ भक्तहरू यहाँ आउनुहुन्छ अनि सोध्नुहुन्छ देवघाट मन्दिर कुन हो, देवघाट मन्दिर कुन हो? मेरो दिमागमा क्लिक भयो के, देवघाट मन्दिर कुन हो, देवघाट कहाँ पठाउने, बगरमा आउने नआउने फर्किने, त्यति मात्र हुन्छ प्राय। आखिर देवघाट धाम कुन हो त, देवघाट दिव्य धाम कुन हो त? मैले मन्दिरको नाम नै देवघाट दिव्य धाम राखेको थिएँ। कस्तो लाग्यो? र देवघाट दिव्य धामको परिकल्पना सामान्य मन्दिर जस्तो होइन। जुन परिकल्पना गरेका छौँ, इँटा, सिमेन्ट, छड, बालुवा केही पनि प्रयोग नगर्ने, पत्थरै पत्थर कुदेर मन्दिर बनाउने। आजको दिनमा त्यो मन्दिरको लागत भनेको धेरै होइन, मात्रै 150 करोड हो। 150 करोड धेरै चाहिएको छैन। अब 3 करोड नेपालीको भागमा लगायो भने कति पर्ला र? 100, 150, 200, 500 पर्ला, 1000 पर्ला यो भाग। गाह्रो विषय पटक्कै छैन। र यस्तो काम गरौँ, देवघाट दिव्यधाम साँच्चै गौरवमय बनोस्, उदाहरणीय बनोस् भनेर कार्य प्रारम्भ भइसक्यो। राधे राधे भनौँ सबैले। 27 गते 108 जना सन्त महात्माहरूले जगपूजन गर्नुभयो। हिजो नेपालका पूज्यपाद जगद्गुरु महाराजश्रीले जगपूजन गर्नुभयो। आज बागमती प्रदेशका सञ्चार मन्त्री, पर्यटन मन्त्रीजीले आएर पूजन गरिसक्नुभयो। पूज्य मेयर साहबलाई पनि म दुःख दिनेछु, यहाँहरू सबै पनि पुग्दै हुनुहुन्छ। 3 करोड नेपालीहरूले साथ सबैले जग पूजा गरेर जगमा शिला अर्पण गर्ने, त्यो पनि गण्डकीको शिला अर्पण गर्ने यस्तो अभूतपूर्व अवसर प्राप्त भएको छ। र ढुक्क के अर्थमा छु भने त्यो सजिलैसँग यो मन्दिर पनि पुरा हुन्छ र 365वटा कोठा सहितको मातापिता सेवा आश्रम पनि सजिलैसँग पुरा हुन्छ भन्ने कुरामा म विश्वस्त छु, किनभने यो जनसैलाब, यो सहभागिताले पुष्टि गरेको छ। सबैले प्रेमसँग भन्नुहोस् राधे राधे, अलि जोडसँग भन्नुहोस् न। 365वटा कोठा मातापिता सेवा आश्रममा, प्रत्येक कोठामा शौचालय र प्रत्येक कोठामा सानो भान्सा सहितको निर्माण प्रारम्भ भइसकेका छ। 122वटा कोठा लगभग बनिसके। हिजो राति मात्रै पनि 1500 जना मान्छेहरू त्यहीँ बस्नुभयो, रात काट्नुभयो। तालीसहित सम्मान गरौँ। दुईटी हात माथि गरौँ सबैले, दुईटी हात माथि, अझै माथि, अझै माथि, जोरदार ताली। बेस गरी हाँसौँ एकपटक। यहाँ आएर हाँसेपछि जीवनमा रुनु पर्दैन, त्यो त्यस्तो ठाउँ हो।
फेरि हातमाथि जोरदार ताली हाँसौँ। जय हो। यी हजारौं लाखौं भक्तहरू मुस्कुराउँदै गर्दाखेरि देवघाट दिव्यधाम पनि बन्यो, मातापिता सेवा आश्रम पनि अब बन्यो बन्यो बन्यो। अब दुईटी देवीजीहरू आएर बस्नु भएको छ, हामीलाई के को चिन्ता होइन। देवी प्रतिभाजी आएर व्यासासनमा बस्नुभएको छ। साँच्चै भन्ने हो भने नि मेयर साहबको म चाहिँ अत्यन्त ठुलो फ्यान हो। चितवनका गली गली घुमेको छु। हाम्रा आफन्ती पनि यहीँ हुनुहुन्छ, भक्त शिष्यहरू पनि लगभग मलाई लाग्छ हजारौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा मसँग मन्त्र दीक्षा लिएका चितवनमा भक्तहरू हुनुहुन्छ। नारायणी नदीको किनारमा मैले 3वटा ठुला ठुला यस्तै यज्ञ गरेको छु। मेयर साहब आउनुभन्दा पहिले। मेयर साहब भएको भए त सजिलो हुन्थ्यो होला, अब गर्न त कति सजिलो हुन्थ्यो होला। त्यो बेलामा सङ्घर्ष मैले त्यहाँ गरेको, भारतको आस्था टेलिभिजनले लाइभ गरेको थियो, थाहा छ नि यहाँहरूलाई। नारायणगढ नदीको किनारमा लाखौं भक्तहरूको जनसैलाब, योभन्दा ठुलो पण्डाल, यत्रै पण्डाल थियो सायद, 100 बाई 250 पण्डाल हो। र भारतको आस्था टिभी आएको थियो, हिन्दीमा कथा गरेको थिएँ। सुरुमा अष्टोत्तर शत भागवत भयो, 108 भागवत, फेरि अर्को यज्ञ भयो, पुनः अर्को यज्ञ पारिपट्टि भयो, गैँडाकोटतर्फ गरेँ मैले बगरमा। 3टा यज्ञ त मैले त्यो बगर वारिपारि गरेको छु। चितवनमा हामीलाई माया मान्ने भक्तको सङ्ख्या कमी चाहिँ पटक्कै छैन जस्तो लाग्छ। यद्यपि देशभरि नै हामीले कथा गरेका छौँ, लाखौँ भक्तहरूलाई झोलीमाला प्रदान गरिएको छ, कण्ठीमाला प्रदान गरिएको छ, नाम मन्त्र प्रदान गरिएको छ। अब यो माघमा चाहिँ यहाँहरूले मलाई माया मान्ने बेला हो हजुर। जीवनभरि मैले यद्यपि जीवन 38 वर्षको भयो यो शरीर, कथा गर्न थालेको पनि 21 वर्ष पुरा भएछ। अब यो माघमा चाहिँ सारा देशभरि हामीसँग दीक्षित हुनुभएका, हामीसँग झोलीमाला लिनुभएका र हामीसँग जोडिनुभएका सबै भक्तहरूले हामीलाई माया गर्ने बेला हो। किनभने साँचो कुरा बताउँछु मैले, एकदम हृदय कुरा बताउँछु, हामीले पैसा खर्च गरेर प्रचार गर्न सक्दैनौँ हजुर। मिडियाहरूलाई व्यवस्थापन गर्ने औकात हामीमा छैन, किनभने हामी खर्च गर्दैनौँ। त्यसकारणले सम्पूर्ण भक्तहरू, दिदीबहिनीहरू, यहाँहरूले टिकटक बनाउनुहोस्, फेसबुकमा हाल्नुहोस्, भिडियो हाल्नुहोस्, यहाँहरूले यसरी प्रचार गर्नुहोस्। आउनुभएका जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, कसैलाई पनि खर्च दिएको छैन, स्वतःस्फूर्त रूपमा प्रचार गर्नुभएको छ। जो आउनुभएको छैन उहाँहरूको मोबाइल नबजोस्, यसरी प्रचार गरिदिनुहोस् यहाँहरूले। किनभने हाम्रो यो धार्मिक यज्ञ हो, अनुष्ठान हो। एक महिनासम्म नुन नखाइकन अन्न नखाएर बसेको छु म। गरिब जनताले, बुढा बुढा आमाहरूले दिएको दान अनावश्यक एक फुटेको कौडी पनि खर्च गर्दैन ईश्वर कृष्णले। जे जे लेख्न छ लेखे हुन्छ, केही फरक पर्दैन। त्यसकारणले जो जो पत्रकार साथीहरूले हामीलाई माया गर्नुभएको छ, लगभग 99% त हामीलाई सपोर्ट गर्ने पत्रकार साथीहरू हुनुहुन्छ नि त। अहिले पनि हेर्नुहोस् त, ठुला ठुला मिडियाहरू यहाँ बस्नु भएको छ, कसैलाई केही दिएको छ? छैन। उहाँहरूले देवघाटमा 365 कोठा बन्दैछ, म बोल्नुपर्छ भनेर हाम्रो भूषालजी, अर्जुन भूषालजीले बोल्नु भएको छ, सन्तोषजीले बोल्नु भएको छ, हाम्रो कपुर बोट मिडिया, अनि त्यो अर्को के अरे जे होस् थुप्रै थुप्रै मिडिया, दीप टेलिभिजन छँदैछ, देवघाट लाइभ छँदैछ, हाम्रा थुप्रै साथीहरू हुनुहुन्छ यहाँ, थुप्रै साथीहरू, सबैको नाम मलाई याद छैन। जो जसले प्रचार गर्नुभएको छ उहाँहरूले हाम्रो काम देखेर प्रचार गर्नुभएको, हजुर काम देखेर प्रचार गर्नुभएको। आज राजेन्द्र आचार्यजी आउनुभएको छ नेपाल टेलिभिजनबाट, सौरा अनलाइन पनि उहाँको रहेको छ। जोरदार तालीसहित सम्मान गरौँ, मञ्चमा आउनुहोस्। उहाँहरूले सपोर्ट गर्न आउनुभएको। सुरेन कुँवरजी आउनुभएको छ खबर प्रवाहबाट, उहाँले पनि निरन्तर लेख्नु भएको छ। सूर्य अधिकारीजी आउनुभएको छ रेडियो नेपालबाट, विकसित आउनुभएको छ देवघाट लाइभबाट आउनुभएको छ। आयुष नेउपानेजी आउनुभएको छ ओन स्टेप मिडियाबाट, राजकुमार देवजाजी आउनुभएको छ कपुरबेट मिडियाबाट। उहाँहरू सबैको नाममा जोरदार ताली सम्मान गरौँ। एकपल्ट मञ्चमा आइदिनुहोस् न साथीहरू, मालासहित सम्मान गरौँ। संयोजकजी कता हुनुहुन्छ? डाक्टर साहब खै लगाइदिनुहोस् न। जोरदार तालीसहित सम्मान गरौँ। उहाँहरूको यति ठुलो भूमिका छ नि यो यज्ञलाई यहाँ उचाइमा पुर्याउनको लागि। मेयर साहबले लगाइदिनुहोस् न, मेयर साहबको हातबाट सम्मान गरौँ।
दुईटा हात माथि गरेर, दुईटा हात माथि गरेर जोरदार तालीसहित सम्मान, जोरदार तालीसहित सम्मान। किनभने पत्रकार भनेको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो। यज्ञको लागि, अनुष्ठानको लागि, मेला महोत्सवको लागि उहाँहरूले जे लेख्नुहुन्छ त्यो प्रचार हुन्छ। त्यसकारणले उहाँहरूले गरेको भूमिका, उहाँहरूले खेलेको जुन यो भूमिका छ, यसप्रति मेरो भुरिसा सम्मान छ, बहुत बहुत सम्मान छ। जोरदार तालीसहित सम्मान गरौँ साथीहरूलाई। अरू पनि यहाँ जो आउनुभएको छैन तर हाम्रो लागि खुब हृदय खोलेर बोलिदिनु भएको छ, उहाँहरूलाई पनि म आज सम्झिन चाहन्छु। र यहाँहरू सबै पनि आजभोलि त हरेक व्यक्तिका आफ्ना आफ्ना टेलिभिजन हुन्छन् क्या, हात हातमा टेलिभिजन, हात हातमा युट्युब, हात हातमा फेसबुक। यहाँहरू सबै देवी स्वरूपा दिदीबहिनीहरू, बुबा आमाहरू सबैले खुब राम्रो सन्देश दिइ नै रहनु भएको छ र प्रचार भइ पनि रहेको छ। सबै साथीहरू सम्मान गर्न चाहन्छु। आदरणीय मेयर साहबको उपस्थितिलाई अत्यन्त हृदयबाट सम्मान गर्दै आजको प्रमुख विकसित बन्न सकोस् यस्तो शुभभावना शुभकामना व्यक्त गर्न चाहन्छु। र आज 108 भागवत यति ठुलो अनुष्ठानमा आउँदै गर्दाखेरि उहाँकी ममतामयी आमा, जसले साँच्चै राष्ट्रको उन्नयनको लागि जीवन समर्पण गर्नुभयो, सीता दाहाल, उहाँको मोक्ष गतिको लागि भगवानसँग हामी प्रार्थना गर्दछौँ। र साथसाथमा प्रकाश दाहाल र ज्ञानु दाहालजी, उहाँहरूको पनि यो अनुष्ठानको पुण्यले उहाँहरूलाई भगवत धाम प्राप्त होस्, यस्तो मङ्गलमय प्रार्थना गर्दछु। आज मेयर साहब आउनुभयो, अब त 365 कोठा सजिलै बन्छन् भन्ने कुरामा म विश्वस्त छु। अब मेयर साहबले दृष्टि गरिदिनु भएको छ। यद्यपि हामी कुनै पार्टीका मान्छे होइनौँ है साथीहरू, गुरुहरू कुनै पार्टीमा हुँदैनन्। अब मेयर साहबले यति धेरै माया गर्नुभएको छ भन्दैमा मेयर साहबकै पार्टीको इच्छा श्रीकृष्ण भन्नु पनि व्यर्थ छ, यो त राप्रपा हो भन्नु पनि व्यर्थ छ। न राप्रपा, न एमाले, न काङ्ग्रेस, हामी केही पनि होइन। जसले माया गर्नुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्छौँ, जसले काम गर्नुभएको छ उहाँहरूलाई निसङ्कोच हामीले सम्मान गर्छौँ र प्रशस्ति गाउँछौँ। यही हो, गुरुहरूमा यही भावना हुनुपर्छ, गुरुहरू पार्टीभन्दा माथि हुनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। अब त्यसो भन्दै गर्दाखेरि त खुसुक्क मेयर साहबलाई भन्नु पर्यो भने, यहाँलाई पनि भन्नु पर्यो भने हामी त हिन्दू राष्ट्रका पक्षधर हौँ, पार्टीका त होइनौँ। हाम्रा पुर्खा पूर्वजले जुन सनातन धर्मको विरासत रक्षा गरेर आउनुभयो, अब सबै 3 करोड नेपालीले त्यही चाहनुभयो भने मेयर साहब मुस्कुराएर हो त नि भनिहाल्नुहुन्छ। सबैको माग जस्तै भयो भने हाम्रो हृदय साँच्चै भन्ने हो भने हामी त हिन्दू राष्ट्रका पक्षधर हौँ, पार्टीका चाहिँ होइनौँ है, पार्टीका झोले चाहिँ हामी होइनौँ। काम गर्नेलाई प्रशंसा गर्छौँ। मैले हृदय खोलेर भनेको छु, मेयर साहबको म फ्यान भएको छु, किनभने उहाँको कार्य गर्ने शैली म देवी नै भनेको छु। यो विशेष निवेदन गर्दै सबै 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 सामाजिक, धार्मिक, राजनीतिक व्यक्तित्वहरूलाई यो यज्ञमा स्वागत छ। यो सबैको हो, पार्टीभन्दा माथि उठेर यज्ञमा आइदिनु होला निमन्त्रण पनि गर्न चाहन्छु। र आज आउनुभएका सम्पूर्ण प्रियजनलाई भुरिसा सम्मान गर्दै यहाँहरू सबै बुबा आमा दिदीबहिनीहरूलाई खुब सम्मान प्रणति गर्दै म मेरो वक्तव्यलाई अन्त्य गर्नुभन्दा पूर्व आउनुभएको छ, मन्दिरको जगमा शिला अर्पण नगरेसम्म नजानु होला है। देवघाटमा आउनुभएको छ, मन्दिरको जग पूजन नगरेसम्म नजानु होला, किनभने देशभरिका महात्माहरूले गर्नुभयो, माघपछि गर्न पाइँदैन, माघ महिनाभरि गर्न पाइने हो। कहाँ गर्ने हो त्यो म पछि बताउँछु। अहिले तोठाममा पनि यस्तै भिडभाड छ, अहिले गएर पनि त्यहाँ अर्थ छैन।